ल आज हाम्रो अब यहाँ हामी निस्क्यौँ काममा है, यो सिँगानेलाई लिएर जाँदैछौँ। अब हामी अहिले यहाँ सिँगानेलाई पुऱ्याउनु जानुपर्ने भएर यहाँ पुऱ्याउनु जाँदैछौँ। आज फर्स्ट टिपै हाम्रो यो सिँगानेको हो। तल के अरे पैसा चाहिँ नआउने, पैसा नआउने टिप है सिँगाने। अनि यो हाम्रो कुन ठाउँ हो पत्ता लगाउनु होइन, यहाँ चाहिँ जहिले पनि हाम्रो बिहानदेखि बेलुकासम्म चेकिङ हुन्छ। हजुरहरू सक्नुहुन्छ भने यहाँ नकुदाउनु होला है यो रिङ रोडमा। अब कति ठाउँहरू छ कि यहाँ 60 भन्दा स्पिड लान नमिल्ने छ। काठमाडौँ, भक्तपुर, ललितपुरमा धेरै ठाउँमा छ यसरी चेकिङ हुन्छ हाम्रो बिहानदेखि नै। तपाईँहरू पनि अब कुदाउनु भयो भने फस्नु सक्नुहुन्छ। फस्नु हुनाले अब आफ्नो ज्यानको सुरक्षा पनि हो नि त होइन। यहाँ हेर्नु यसरी हाम्रो अब यो ट्राफिक दाईहरूको ड्युटी हो नि त, उहाँहरूको कतिलाई थाहा हुँदैन, कुदाएर लिएर आइसक्यो, परिसक्यो हाम्रो यहाँ मित्र मित्रिनीहरू। उहाँहरू चाहिँ अब गयो, उहाँहरूलाई फाइन पर्छ है। ल अलिकति जस यो हाम्रो रिङ रोड एरियामा धेरै ठाउँ छ है यसरी कुदाउन नमिल्ने ठाउँहरू। हजुरहरूले चाहिँ अलिकति होस गरेर चलाउनु न अब है। जहाँ पाए त्यहीँ कुदाउनु पायो भनेर स्पिड हाँक्ने चाहिँ होइन। यो रिङ रोडभरि धेरै ठाउँमा छ रिङ रोड र हाम्रो भक्तपुर ठाउँमा। अब तपाईँहरूलाई मैले सचेत पनि गराउला, अब आफू स्पिडमा चलाएर है। अस्ति हामीले लाइभ मान्छे अब डेथ भएको पनि देख्यौँ भक्तपुरमा। अनि हाम्रो आशिका दिदी चाहिँ यो बल्खुमा धेरै आउनुहुन्छ, हिजो पिसा फेरेको पनि भिडियो राखिरहनु भएको रहेछ। मैले ठ्याक्कै चिनेँ कि यो ठाउँहरू चाहिँ यहाँनिर रहेछ भनेर। यहाँ माथि पिसा फेरिरहनु भएको रहेछ, दिदीले कराउँदै हुनुहुन्छ। यही हो, अब अलि अगाडि बढौँ। हाम्रो दाईहरू जक्सनहरू यहाँ बस्छ कि, हाम्रो दाईहरूको जक्सन यहाँ छ है। यसरी बस्छ ट्याक्सीहरू यहाँ पार्किङमा। म चाहिँ त्यसरी आउँदैन, मलाई त्यसरी काम गर्न मलाई गाह्रो लाग्छ कि, समस्या लाग्छ मलाई त्यहाँ बसेर, हाम्रो अप्ठ्यारो लाग्छ भनौँ न। मलाई अनलाइन ठिक लाग्छ, हजुर कहाँ हो लोकेसनमा, ल हस् बस्नु है त म आएँ भनेर त्यस्तो चाहिँ मलाई सजिलो लाग्छ। म चोकमा कहाँ जाने दिदी भनेर सोध्न चाहिँ मलाई धेरै अप्ठ्यारो लाग्छ है। त्यही भएर म चोकमा कहिले पनि बस्दिनँ, म ननस्टप हानिदिने हो यो के भन्छ टिप। ल अब हाम्रो सुरुवात भएछ, अब हामी भेटौँ है एकछिनमा फेरि। ल यो भिडियो फेरि छुट्टै बनाइदिएँ मैले। अब भिडियो बनाउँदा बनाउँदा क्वेसनहरू मात्र देख्छु क्या म, धेरै देख्छु। अनि कस्तो क्वेसन गर्नुहुन्छ होइन, अब बिचरा थाहा पनि छैन होला नि होइन। जस्तै प्राइभेट गाडीको नम्बर प्लेटलाई ट्याक्सी बनाउनु मिल्छ कि मिल्दैन भनेर यो क्वेसन पनि धेरै आइरहेको हुन्छ क्या। यो मिल्दैन क्या तपाईँहरूलाई अब कसरी सम्झाउँ भने म यो हाम्रो छुट्टै हुन्छ नम्बर प्लेट ट्याक्सीहरूको होइन। करिब करिब 4000 होला काठमाडौँमा ट्याक्सी। अनि यो 4000वटामा त्यही अराउन्डमा मात्रै लिनु पऱ्यो क्या। त्यही 4000वटा जति नम्बर प्लेट छ नि हो त्यही किन्ने हो। त्यो किनेर तपाईँले अब नयाँ गाडी किन्दै हुनुहुन्छ, इभी किन्दै हुनुहुन्छ अथवा कुनै गाडी किन्दै हुनुहुन्छ नयाँमा चाहिँ, अब पुरानोको चाहिँ किन्नुहुन्छ भने गाडी शुद्धै किन्ने हो, नम्बर प्लेट किन्ने होइन पुरानोको चाहिँ। अब हाम्रो अहिले 3-4को गाडीहरू चाहिँ काट्ने बेला भयो नि त, सरकारले हटाउनु भयो नि त। 20 वर्षपछिको गाडी हटाउँछ नि त, थाहा छ कि थाहा छैन हजुरहरूलाई? 20 वर्षपछिको गाडी हटाउँदाखेरि हो त्यो नम्बर प्लेटहरू किन्ने है, हामीले त्यो नम्बर प्लेट किन्ने हो। अनि गाडी नै किन्नुपर्छ है हजुरले। अनि गाडी रातो प्लेटलाई कालो बनाउनु मिल्दैन, अहिलेसम्म मिल्दैन। अब भोलिको दिनमा के हुन्छ अब थाहा छैन। अब सरकारको निर्णयहरू होइन, सरकारले मात्र चाहेर पनि हुँदैन होला। अब यहाँ ट्याक्सी व्यवसायहरू पनि धेरै हुनुहुन्छ नि त हाम्रो दाजुहरू, उहाँहरूको पनि सङ्घ संस्था छ होइन, त्यो उहाँहरूले पनि विरोध गर्न सक्छ। त्यही भएर रातो नम्बर प्लेटलाई कालो बनाउनु मिल्दैन। यो चाहिँ छोटो भिडियो बनाइदिएँ। अरू हाम्रो यो युट्युबमा जानु, सब्सक्राइब गर्नु है। युट्युबमा चाहिँ मैले लामो लामो भिडियो हालेको छु। मैले टिकटकको लागि चाहिँ सानो सानो छोटो छोटो भिडियो बनाइदिन्छु। सकेसम्म अब हजुरहरूले फलो गर्नु। अनि म अब केही अलिकति धेरै भयो भने लाइभमा पनि आएर भन्नु होला, अलि फलोवर्स धेरै भयो भने। अहिले त खासै छैन। अब मैले भर्खर एक हप्ता जति भयो कि टिकटक मैले चलाउँदैन थिएँ, भर्खर भर्खर टिकटक चलाउँदैछु। टिकटकको बारेमा मलाई ज्ञान पनि छैन, म हेर्दै अनि म भन्छु नि त हजुरहरूलाई। हस् त नमस्ते है। अब यहाँ टिप पनि गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो, खानासाना खाएको थियो, आधी घन्टा जति यसो रेस्ट गरेको। ल बाई, फेरि अर्को भिडियोमा भेटौँला। सब्सक्राइब फलो गर्नु नबिर्सनु है त। ल नमस्ते। नेपालको कुराहरू कति चित्त नबुझ्दो पनि छ है, कति चित्त बुझ्दो पनि छ। अब यहाँ हेर्नु न, म यहाँ कुटिन्जे जानु लाग्यो, यहाँनिर टिप आएको थियो। अब बाटो डोजरले खनेर पुरै ध्वस्तै बनाइदिएछ कि। अब मान्छे यहीँ नजिक छ, बिरामी लानुपर्ने, अब बिरामीलाई यता आऊ भनेर पनि नमिल्ने, त्यहाँ डोजरले खनेर पुरै बाटै बन्द गरेको छ। अब यताबाट जाउँ भने पुरै 2-3 किलोमिटर घुमेर जानुपर्ने भयो सल्लाहगारीबाट है। अनि मैले त अब के गरौँ गरौँ भयो, कुर्ने भए म आउँछु, नकुर्ने भए क्यान्सल हानिदिनु भनेको। अब बिरामी लानु पनि इमर्जेन्सी छ भन्नुभयो उहाँले, त्यसो भए क्यान्सल गरिदिनु भयो है। अब हेर्नु न, यहाँबाट 1 मिनटको बाटो छैन, 200 मिटरको बाटोमा डोजरले खनेर है बाटै बन्द रहेछ। के गर्नु त अब क्यान्सल गरिदिनु भयो, ठिकै छ, अब राम्रै गर्नुभयो। यहाँ अहिले हामीले एउटा सामान ल्याएको थियो कि डेलिभरी गर्न, अनि बुढोले चाहिँ बाइकमा ल्यायो भन्न थालेछ कि है। बुढो घुम्या घुम्या मैले देख्नु त अघि देखिसकेको थिएँ कि, अनि यहाँ अब कहाँनिर हुनुहुन्छ मैले देख्दिनँ भन्छ। यहाँ हामी हेरेर बस्या बस्यो, अब बुढो चाहिँ घुमिरहेको, मैले अघिदेखि त्यो मान्छे हो क्या, यो मान्छे घुमिरहेछ भनेर सोचिरहेँ, भरे त त्यही बुढा रहेछ नि। लास्टमा त हे भन्नु पर्दैन गाडी भनेर, म त बाइक होला, मेरो त औषधि मात्र आउँछ सामान, त्यही भएर अघिदेखि हेरेर बसिरहेको, बाइक हेरेर हेरेँ तपाईँको गाडी रहेछ ट्याक्सी भन्नुपर्छ नि पो भन्यो। मेरो पनि दिमाग नपुग्यो कि म ट्याक्सीमा छु यहाँनिर यति नम्बरको ट्याक्सी भनेर भन्नुपर्ने, अब भनिनँ। यत्रो तातो घाममा हेरेर पसिना निकालेर बस्दा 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 भरे बुढो पनि घुम्या घुम्या, आफू पनि कुर्या कुर्या, यस्तो हुँदो रहेछ कि। अब तपाईँ भन्नु है अबदेखि यो कुरा चाहिँ नबिर्सिनु, यति नम्बरको ट्याक्सी हो यो, यस्तो नम्बर यस्तो ठाउँमा छु भनेर भन्नु। अहिले मेरो जस्तै होला फेरि आधी घन्टा जति त त्यत्तिकै लस्टै भयो, कुर्या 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 कुर्या, हेट अघि नै भन्नुपर्ने रहेछ यो ट्याक्सी यति नम्बरको दाइ म यहाँ छु भन्नुपर्ने, मैले ट्याक्सी नै भनेन, म यहाँ कुरिरहेको छु पनि। बुढाले पनि बाइक होला भनेर सोचेछ, जिन्दगी खत्तम हो। त्यही भएर भन्नुपर्छ कि राम्रो अरे म ट्याक्सी हो, यति नम्बरको ट्याक्सी, यो ठाउँमा छु, म यहाँ बसिरहेको छु भन्नुपर्छ कि हो। यस्तै दुःख पाउँछ र घामको तातो घाममा मरेन, झन्डै मरेन गर्मीले। ल बाई। ल हाम्रो यो इनड्राइभले चाहिँ मैले सक्दैन भनेर होला। यहाँ हेर्नु न, यो हाम्रो अचिभमेन्ट आएको थियो कि यो 4500को होइन, सिधै एक्सपायर भनेर देखाइरहेको छ। आजदेखि सुरु हुनुपर्ने 27 तारिक, 27 तारिकदेखि 1 तारिकमा। मैले हिजो सक्दैन भने भिडियो बनाएको थिएँ, त्यही भएर होला सायद है क्यान्सल भनेर, क्यान्सल भएर एक्सपायर भएर आएछ। मैले सक्दिनँ जस्तो लाग्यो होला उहाँलाई, त्यही भएर क्यान्सल गरिदिनु भयो। ल नसक्ने कुरा त सक्दैन भन्नु पऱ्यो नि होइन।